हामीले शिक्षा ऐन माग्दाखेरि जेल जान तयार छौँ, जेल जान तयार छौँ, गोली खान पनि तयार छौँ, ढुङ्गा त खाइहाल्यौँ त, हामीले लट्ठी त खाइहाल्यौँ त।
यो आन्दोलनलाई तुहाउन, बदनाम बनाउनका लागि हाम्रो शिक्षक हित नचाहने अपराधीहरू
धक्ला धकल पर्ने क्रममा बाटो ढल्यो, उताबाट पानीको फोहोरा हानिसकेपछि शिक्षकहरूको भागदौड हुने कुरा स्वाभाविक भयो।
नाचे अरे, जादु देखाउँछन् अरे, आन्दोलन त्यस्तो हुन्छ भन्छ प्रधानमन्त्री। यिनीहरू जस्तो मान्छे काटेर मान्छे मारेर शिक्षा मन्त्रालय, प्रधानमन्त्री यिनीहरूको सरसल्लाह हुन्छ, राति मिटिङ हुन्छ।
निषेधित आज्ञा तोडेकै छैनौँ हामीले। धेरै साथीहरूको अवस्था गम्भीर अवस्थामा गोरु छुँदै छुँदै छ। नेतृत्वले निर्देशन दियो भने तोड्न हामीलाई बेर लाग्दैन। यो फकाउने गलाउने फकाउने सरकारको नीति लागू हुँदैन। सरकारले टेरिरहेको छैन। बारम्बार हाम्रो यो आन्दोलनलाई हिसीटिउरी गरेको छ, खिसी गरेको छ, उखान टुक्का गरेको छ, के के गरेको छ हामीले बुझिरहेका छौँ।
पानीको फोहोरा खायो, अब के हाल्नु, गोली खान लागेको छातीमा हान्यो, ड्याङ्ग जान्यो। हुँदैन बिहान आकाशको तारा झरेर नगए, बन्दैन यो देश दुई चार सपुत मरेर नगए।
खोजेको पनि त्यही हो नि त। एक दुईजनाले रगत बगाउनु पर्यो भने पनि अब तयार हुनु पर्यो।
यो आन्दोलनलाई तुहाउन, बदनाम बनाउनका लागि हाम्रो शिक्षक हित नचाहने अपराधीहरूले घुसपैठ गरेर हामीलाई बदनाम बनाउने काम गरिरहेका छन्। स्वयं प्रधानमन्त्रीले नाचे अरे, जादु देखाउँछन् अरे, आन्दोलन त्यस्तो हुन्छ भन्छ प्रधानमन्त्री। अनि यस्तो प्रधानमन्त्री छ, लाज हुँदैन?
झडपको अवस्था चाहिँ सिर्जना कसरी भयो अहिले?
झडपको स्थिति घुसपैठ भएको छ, बदनाम बनाउने कोसिस गरिएको छ। हामी सचेत छौँ। धेरै साथीहरूले, हाम्रै साथीहरूले ढुङ्गा नहान्नु भनेर प्रयत्न गरिरहनु भयो, हामी पनि गरिराख्यौँ। हामी शान्तिपूर्ण आन्दोलन गर्ने मान्छे हौँ। यिनीहरू जस्तो मान्छे काटेर मान्छे मारेर नेपाली जनता गणतन्त्रको नाममा जनताको रगत पसिना चुस्ने मान्छे हामी होइनौँ। हामीले 40 वर्षसम्म राज्यले जस्तो सुविधा दियो त्यो सुविधामा सेटिस्फाइड भएर हामीले देशभरिका शिक्षकले हामीले बालबालिकाको पठन पाठनलाई ध्यान दियौँ। तर आज हामी 40 वर्ष धैर्यता गरेर अन्तिममा हामीले हाम्रो माग राख्दाखेरि आज विभिन्न सञ्चार माध्यमहरूले, मन्त्रीका मान्छे, सांसदहरूले हाम्रो टिचरहरूलाई बन्धक बनाउने कोसिस गर्नुभएको छ। उहाँहरू गणतन्त्रवादी,
गृह प्रशासनलाई के भन्न चाहनुहुन्छ त?
गृह प्रशासन, शिक्षा, स्वास्थ्य यो एक अर्कामा सरकारको विषय हो। यिनीहरूको सल्लाह हुन्छ। सुरक्षा संयन्त्र, शिक्षा मन्त्रालय, प्रधानमन्त्री, यिनीहरूको सल्लाह हुन्छ। राति मिटिङ हुन्छ, कहाँ के गर्ने भन्ने यिनीहरूको दलालहरूको सल्लाह हुन्छ।
हामीले शान्तिपूर्ण तरिकाले मागको नाराबाजी गरिरहेका थियौँ। पुलिसहरू र प्रहरीको र शिक्षकहरूको बिचमा वार्तालाप भइरहेको थियो। शान्तिपूर्ण तरिकाले गर्नु, सरहरू उत्तेजित नहुनुहोस् भन्ने उता भइरहेको थियो। कताबाट खेकिया आवाज आयो कि फोटो खिचिरहेको थिए प्रहरीहरूले, त्यो तपाईँहरू यो के को लागि खिचिरहनु भएको छ भन्ने क्रममै त्यो धक्ला धकलमा साथी त्यो बार ढल्यो। बार ढलिसकेपछि पानीको फोहोरा 81 पानीको फोहोरा आयो। शिक्षक साथीहरू नाराबाजी गरिरहनु भएको थियो। पानीको फोहोरामा परेका साथीहरू दौडादौड गर्ने बेलामा भागदौड भयो। भागदौडको सँगसँगै पछाडि पुलिस आएर हान्यो। धेरै साथीहरूलाई नराम्रोसँग मान्छे गोरुचुटै चुट्यो, मलाई पनि हान्यो।
तपाईँ घाइते हो?
म घाइते भन्नाले छेकेँ, मैले हातले छेकेँ। यसमा पुलिसको डन्डा टाउकोमा हान्न खोजेको थियो, टाउकोमा छेक्ने बेलामा यहाँ लागेको छ मलाई।
पुरै घाइते राख्नु भएको छ होइन?
म घाइते चाहिँ
तपाईँ शान्तिपूर्वक आन्दोलन भन्दै हुनुहुन्छ, निषेधाज्ञा तोडेर अगाडि बढ्नु भनेको शान्तिपूर्वक हो?
निषेधित आज्ञा तोडेकै छैनौँ हामीले। त्यसको सामान्य आन्दोलनको क्रममा आज भएको 26औं दिनसम्म शिक्षकहरू उत्तेजित नहुने सम्भव कुरै भएन। शान्तिपूर्ण नाराबाजीमा पुलिसहरूले उताबाट फोटो खिचिरहेको अवस्था थियो। त्यो उहाँहरूले भन्ने शब्दहरूमा केही फरक परिरहेको थियो। त्यो धक्ला धकलको स्थिति थियो। त्यहाँ बार छ नि, बलियो बार छ नि, काँडतारको बार छ। त्यो बारलाई हामीले तोड्न सक्ने क्षमतै छैन हाम्रो। धक्ला धकल पर्ने क्रममा बार ढल्यो त हुन्छ त्यतिको आन्दोलनमा। आन्दोलन त 26औं दिनको आन्दोलन त अहिलेसम्म हामीले रोडमा संयमित अपाएका छौँ, सुतेका छौँ, घाम खाछौँ, पानी खाछौँ, सबै तरिकाकोमा संयमित हुनुपर्ने सरकार हो नि। शिक्षकहरूलाई उत्तेजित गराउने होइन नि। उत्तेजनाको कारण त्यो बार ढलिसके पछाडि ढलेर के कसैले घाइते केही भएकै छैन। उताबाट पानीको फोहोरा हानिसकेपछि शिक्षकहरूको भागदौड हुने कुरा स्वाभाविक भयो। अनि ढुङ्गामुढा पनि भएको देखिन्छ त्यहाँ भयो होला। उत्तेजनाको भेद कसले पर्छ र? त्यो त आन्दोलन त भइहाल्यो। त्यो 26औं दिनसम्म संयमित भएका शिक्षकहरूमाथि पानीको फोहोरा हान्नु सरकारको त्यो गैरजिम्मेवारी कुरा होइन। हामीले मागेको कुरा के छ र? सरकार ढाल्ने भनेका छैनौँ, हामीले केही भनेका छैनौँ। सरकारलाई चाहिने शिक्षा ऐन चाँडाभन्दा चाँडा दिए शिक्षाका अवकाशमा सञ्चालन गर्नुको निम्ति बाधा भयो। 28 सालको शिक्षा ऐनले अन्तर्गत सञ्चालन गर्दा शिक्षा नै शिक्षाको लगानी र प्रतिफल हुन लगानी खेर गएको छ, प्रतिफल आउन सकेका छैन। अबको गणतन्त्रमा नयाँ शिक्षा ऐन चाहियो। सम्झौता पनि भएको छ पटक पटक। तिनै सम्झौता अनुसारको शिक्षा ऐन दिए भनेका छौँ त 16औं 17औं दिन 18औं दिन घाम खायौँ बेसरी, यहीँ सुत्यौँ, यहीँ भोकै छौँ हामी, यहीँ 1 गते मनायौँ, यहीँ हामीले चाडपर्व मनायौँ। शान्तिपूर्ण छ नि त हाम्रो आन्दोलन, अरूको जस्तो आन्दोलन छैन नि त। हामी त्यो घोषणै छैन हाम्रो नेतृत्वले भनेको छ।
अब कसरी अगाडि बढ्छ त अब आन्दोलन?
आन्दोलन त शान्तिपूर्ण नै अगाडि बढ्छ त सरकारले यहाँ घाइते साथीहरूको जिम्मेवारी लिनपर्छ। यो गैर जिम्मेवारी कुराको सरकार गृहमन्त्रीले जवाब दिनुपर्छ। गृहमन्त्री मन्त्रालयबाट पानीको फोहोरा हान्ने शिक्षकमाथि आज पानी त माथिबाट आकाशले चलेकै छ नि हामीलाई। त्यत्रो घाम पानी खाइरहेको शिक्षकमाथि पानीको फोहोरा हान्ने होइन नि। पानीको फोहोरा हान्ने अझ पनि फेरि शान्तिपूर्ण नै छ आन्दोलन। हामी त्यति धेरै छैनौँ, हाम्रो साथीहरू बढी घाइते छन् बरु। धेरै साथीहरूको अवस्था गम्भीर अवस्थामा चुटो गोरु चुटाइ चुटाइ छ। गुरुलाई गोरुको चढाइ
बच्चा पनि अति भयो भने रुन्छ भन्छन्, तपाईँहरूमा त्यही भएको हो?
हो, रोएकै छैनौँ हामी। रुन बाँकी हुनसक्छ। हामीलाई निर्देशन दियो भने, नेतृत्वले निर्देशन दियो भने तोड्न हामीलाई बेर लाग्दैन। यो त्यो दिनु पर्दैन, त्यो रुन बाँकी छ।
फेरि भन्नु रुन बाँकी छ, अब त्यो रुन बाँकी छ, हामी एक दिन रुन्छौँ।
सरकारले यही चाहेको हो भने हामी त्यो गर्न पनि तयार छौँ।
त्यो रोएको दिन सरकारको अवस्था कस्तो हुन्छ त्यो सरकारले।
शान्तिपूर्ण तरिकाले हामी सब कलम चलाउने मान्छे हो, हामी त्यो ढुङ्गा चलाउने मान्छे होइन।
यो ट्रेलर मात्रै हो।
कसले ढुङ्गा मुढा हाने, कसैको घुसपेट हुनसक्छ, ढुङ्गा मुढा पछाडिबाट हानेको छ कसैले होइन। त्यो पानीको फोहोर हानिसकेपछि पछाडि कसैले ढुङ्गा हानेको छ, त्यही ढुङ्गा मुढा भइसकेपछि प्रहरीको त्यति भइराखेको छ। यो लठाइतहरू घुसाएर हामीमाथि आन्दोलन भडाउने, फकाउने, गलाउने, फकाउने सरकारको नीति लागू हुँदैन।
अब अघिको झडपमा एउटा दृश्य देख्नुभयो कि नै, प्रहरीले एउटा कोटी प्रहरीले मोबाइलबाट क्यामेराबाट भिडियो गरिरहेको अवस्था थियो।
हो, त्यही
यदि सुन्नुहोस्, यदि तपाईँहरूको अनुहार पनि अब त्यहाँ खिचिएको भए तपाईँहरू पनि जेल जाने हो।
जेल जान तयार छौँ हामीले। हामीले के नै बिराएको छौँ र? हामीले शिक्षा ऐन माग्दाखेरि जेल जान तयार छौँ, जेल जान तयार छौँ, गोली खान पनि तयार छौँ, ढुङ्गा त खाइहाल्यौँ त हामीले, लठी त खाइहाल्यौँ त, त्योभन्दा बढी के गर्ने हामीले? त्यही चाहेको सरकारले फकाउने, गलाउने, थकाउने, घर पठाउने। शिक्षा ऐन चाहिँदैन सरकारलाई। किन सम्झौता गरे पहिला? यो 26औं दिनसम्म कहीँ देख्नु भएको छ संयमित भएर यस्तो संयमित तरिकाले आन्दोलन कहीँ देख्नु भएको छ पत्रकार महोदय?
तपाईँहरूमाथि सरकार कति टाइटली लागेछ हेर्नुहोस् त, पछाडि सुरक्षा संयन्त्र क्यामेरादेखि लिएर हरेक चिज छ।
लागेको छ।
हेरेर को को आन्दोलितमा दल सरकार नारा लगाइछन् भनेर भिडियो खिचेर मैले पनि लगाएको छु नारा। शिक्षा ऐन जारी गर भन्ने भन्दा फरक नारा छ भने कारबाही गरे हुन्छ मलाई पनि, मैले त्यही भन्छु।
पछिल्लो नेपालको घटना थाहा पाउनु भएको छ नि, जो धेरै बोल्छ जो धेरै उभिन्छ त्यो जान्छ, जाकिन्छ।
अब जाकिन पर्छ फेरि जाकिन ल।
शिक्षकहरूको पालो हो।
अब हामी अब उफ्रिनु पर्ने स्थिति आउँछ। नेतृत्वले हामीलाई कासन गर्नुपर्छ, आन्दोलनको रूप बदल्नुपर्छ। यो तोड्न हामीलाई बेर लाग्दैन।
त्यो केपी बात हो, ठिक त्यो केपी बात हो त्यो।
यति घाइते साथीहरू अब आउँछन्, घर फर्केको साथीहरू फर्केर आउँछन्।
अब हामीले हाम्रो
अब साथीहरू घर फर्केका छौँ हामीले। अब लगभग लगभग शान्तिपूर्ण अवतरण तरिकाले शिक्षा ऐन जारी हुन्छ होला।
जेल तरिकाले हुन्छ, जेल
नेतृत्व वार्तामा छ, हामीलाई पोजिटिभ भइरहेछ वार्ता भनेर आश आइरहेछ।
जान
साथीहरू सरहरूले त्यही भन्नुभएको छ, नेतृत्वले त्यही भनिरहेको छौँ। हामी संयमितै छौँ अहिलेसम्म पनि। नाराबाजी गर्नु नपाउनु, त्यही पनि नारा सुन्नु होला, कुनै पनि त्यो सरकार विरोधी नारा छैन। हामीलाई शिक्षा ऐन जारी कोहीले कोही लगाउला नि, त्यो भिडभाडमा कोही होला नि दुई चारजना, तर हाम्रो मूल नेतृत्वले के भनेको छ र हामीले अगाडि गएको नाराहरूलाई के भनेको छौँ, त्यो पत्रकारहरू पनि त्यही हुनुहुन्छ, भिडियो होला।
केपी प्रश्न लगाइसक्नुभयो त्यो तपाईँहरू संयमित भएको त सरकार देखेन नि त,
संयमित भएको त 26औं देखेन, उसले चाहेकै त्यही हो। मुठबसमा जाओस्, भाग्नेहरू भागुन्, त्यसपछि लखन पाइयोस्, हाम्रो वार्तालाई कमजोर बनाउन पाइयोस् भन्ने सरकारको यो जुन तिर्कम छ त्यो तिर्कम फेल खान्छ। अब भोलिको आन्दोलन स्वरूप फरक हुनसक्छ, हामी पनि समीक्षा गर्छौँ।
कस्तो स्वरूप हुन्छ भने
भोलि अलि उत्तेजित हुनसक्छ, उसै परेपछि हामी अनसन बन्न सक्छौँ, उसै परेपछि हामीले घेर्न के अरे सांसदहरूको उसमा गएर अनसन पर्ने स्थिति आउन सक्छ। हामी शान्तिपूर्ण नै हुन्छ भोलि, तर स्वरूप बदलिन सक्छ। मेरो सोचाइ हो। तर नेतृत्वले के भन्छ, हामी नेतृत्वको कासनमै छौँ, हामी नेतृत्वले चलाएको आन्दोलनको स्वरूपमै छौँ अहिलेसम्म। सुत भने सुत्यौँ, भोकै बस भने भोकै बस्यौँ, सिटिहाल भने सिटिहाल्यौँ, चुप लाग भने चुप लाग्यौँ।
नेतृत्वले त भनिसक्यो।
नाराबाजी गर्ने त
अहिले नेपालका विभिन्न पालिकाहरूले तपाईँहरूलाई बोलाइसके, तपाईँहरू नजानु भएको खण्डमा राजीनामा दिन दबाब आइसक्यो। यदि त्यो सुनेर नै तपाईँको नेतृत्वले अझै कडा रूपले प्रस्तुत हुनु भनेर त भनिसक्यो आज।
भनेको छ, नेतृत्वले भन्यो भने हामीले मान्छौँ, त्यही मान्न आएको हामी। नेतृत्वप्रति विश्वास मान्छौँ, विश्वस्त छौँ। वार्ता सही तरिकाले बढिरहेको छ, सरकारले टेरिरहेको छैन। बारम्बार हाम्रो यो आन्दोलनलाई हिसीटिउरी गरेको छ, खिसी गरेको छ, उखान टुक्का गरेको छ, के के गरेको छ हामीले बुझिरहेका छौँ होइन। अब हुँदैन भनेको छ, चाहे भने यिनीहरूले रातारात अध्यादेश मार्फत आफूलाई चाहिने ऐनहरू पारित गर्न सक्छन्। शिक्षा ऐन, समग्र शिक्षा प्रणाली बदल्ने शिक्षा ऐन, गणतन्त्रको 53 वर्ष यहाँ बदलसम्म पनि शिक्षा ऐन नबदलिने कुरा हुन्छ। गणतन्त्र आइसकेपछि गणतन्त्र शिक्षा ऐन चाहिँदैन। त्यो शिक्षा ऐन मागेका छौँ हामीले, आफै दिने कुरा हामीले मागिराखेका छौँ। वार्ता बारम्बार सम्झौता भएको छ। अब यति बेला शिक्षा ऐन जारी गर्छौँ हामी भने अघिल्लो अधिवेशनमा गर्छौँ भनिसकेपछि नगरेको देखेपछि अब आन्दोलन जरुरी छ भन्ने नेतृत्वले कासन गरेर विभिन्न चरणका आन्दोलन ल्यायौँ। हामीले अहिलेसम्म 26औं दिनसम्म यो शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। नेतृत्वले अझै पनि शान्तिपूर्ण भनिराखेका छ। उत्तेजित नहुनु साथीहरू भने कासन गरेको गरेको छ, तपाईँहरूले सुनिरहनु भएको छ नि। यो सीमा हुन्छ नि, सहने पनि सीमा हुन्छ नि, त्यो सहने सीमा साथीहरूको बात तोडेको फुटेको हो। अझै पनि नेतृत्वको कासनमै छ आन्दोलन हुन्छ। आन्दोलनको स्वरूप बदलियो त्यो अनुसार जान्छ, शान्तिपूर्ण भए शान्तिपूर्ण जान्छ र धर्ना भने धर्ना जान्छ। तर सरकारले हामीलाई अब यसरी कुटेर चुटेर शिक्षकहरूलाई तहलाउला नसोचे हुन्छ। बौद्धिक जमात हो, बौद्धिक जमातको बौद्धिकतालाई प्रयोग गर्यो भनेपछि धेरै अप्ठ्यारो पर्न सक्छ। मैले त्यही भन्न चाहन्छु। मलाई एक दुईवटा चोटको कुनै असर छैन, यो सामान्य कुरा हो जस्तो लाग्छ, आन्दोलन हो। धन्यवाद।
हुँदैन बिहान आकाशको तारा झरेर नगए, बन्दैन यो देश दुई सपुत मरेर नगए। है
तपाईँलाई पनि आजको झडपमा केही लागेको हो?
अलिअलि अलिअलि पानी लागेको थियो, धेरै पानी लागेको थियो अलिअलि है।
पानी लाग्यो, कस्तो विडम्बना हेर्नुहोस् त।
यस्तो बुढो मान्छेलाई हानिहाल्छ है।
प्रकृतिबाट माथिबाट पानी आइरहेको छ, यसै पनि नेपाल सरकारले पानी तपाईँहरूलाई दबाइरहेको छ।
एकदम हामीलाई माया गरेको छ, धेरै माया गरेको होइन।
त्यो तपाईँले माया स्वीकार्नुहुन्छ।
26 दिनसम्म त हामीले माया स्वीकार्यौँ, तर अहिले उहाँहरूले माया गर्नु भएन, हामीलाई हानिहाल्नुभयो होइन। त्यो चाहिँ हामीलाई दुःख लागेको
अब के भन्नुहुन्छ, यसरी नेपाल सरकारले तपाईँमाथि स्ट्रिक्टली टाइट गरिरहेको अवस्था छ।
होइन। अब उहाँहरूले छिटोभन्दा छिटो नेपाल सरकारलाई पनि सहयोग गर्ने गरी हामीले शिक्षा ऐन लागू गरौँ। त्यो शिक्षा ऐन टिचरको लागि मात्रै होइन, अभिभावकको लागि मात्रै होइन, विद्यार्थीको लागि मात्रै होइन, सिङ्गो राष्ट्रको हितमा छ त्यो शिक्षा ऐन। छिटोभन्दा छिटो शिक्षा ऐन लागू गरेर टिचरहरूलाई फर्काउने काम गरौँ। सरकार र टिचरको द्वन्द्व होइन, यो नितान्त राष्ट्रको समस्या
25औं दिनसम्म द्वन्द्व थिएन, शान्त रूपले प्रस्तुत भएका शिक्षकहरू आज एकाएक 26औं दिनमा यो रणमैदान बन्यो।
हो।
आज यो बानेश्वरको यो सडक
त्यस्तो ठुलो रणमैदान त होइन, तैपनि अब किन होइन होइन अब होइन होइन त्यो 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 होइन, त्यो बार यसो ढल्दाखेरि चाहिँ तपाईँको ढकेल ढकेल हुँदाखेरि चाहिँ पुलिसले अलिकति हान्ने क्रम भइसकेपछि त्यहाँ घुसपैठ पनि भयो कि भन्ने मेरो शङ्का छ मात्रै कुराहरू त्यति हो।
तपाईँले त घेरा त तोडिसक्नु भएको थियो नि त, तर अलिकति संयमितता चाहिँ अप्सन भएको हो।
प्रहरीलाई पनि हाम्रो कुनै पनि त्यस्तो खालको नराम्रो हामीले लागेको छैन, तर घुसपैठ भएको हुनसक्छ भन्ने कुरा चाहिँ
विभिन्न समयमा तपाईँहरूले घुसपेटको नामकरण गरिरहनु भएको छ क्या, आखिर घुसपेट चाहिँ कसले गरिरहेको छ भन्ने
अहिले अब घुसपैठ त यो राज्य कसले सञ्चालन गरेको छ, घुसपैठ त उयो बाटै हुने हो। यो त पटक पटक चल्न छर्लङ्गै छ होइन। अब हामीले योभन्दा बढी कुरा नभनौँ है।
अब तर्को नारासँगै तपाईँहरूले घेरा तोडिसक्नु भएको थियो निषेधाज्ञाको। अब प्रहरीले क्यामेरा पनि प्रयोग गरिरहेको अवस्था छ। साँझ गएर पक्कै दिउँसो अनुसन्धान गर्छ होला, घेरामा तपाईँहरू तानिनुहुन्छ।
गर्छ गर्छ।
अब यो उमेरमा जेल जाने शिक्षक,
होइन, जेलको त हामीलाई कुनै परवाही छैन। अब जेल भनेर त के हामीले गरेर बाँच्ने हो, भात खाने, हामी के फरक छ हामीलाई? हामी आजीवन सङ्घर्ष गरेर आएको मान्छे हो, 36 वर्ष चाहिँ पढाएर आएको मान्छे हो, जेलको कुनै हामीलाई गाह्रो छैन। तर हामी उति नारा लागेको छैनौँ। शिक्षा ऐन जारी गर, महासङ्घ जिन्दाबाद, हाम्रो आन्दोलन जारी छ। हाम्रो माग यही हो। कसैले लाउनु भयो होला त्यो कुरा चाहिँ अब के छ
आज तपाईँले पानी खानुभएछ, अब के के खान तयार हो तपाईँ?
होइन, अब आवश्यक परे जे खानु
जे भन्नाले लौरो, गोली,
अब सरकारले हान्छ नि लौरो त कतिपट्टि खाइहाल्यो आन्दोलन क्रममा, अझ त भर खाइयो नि त्यहाँ अलिअलि हान्यो नि त त्यहाँ होइन, कतिचोटि खायो कतिचोटि थुक हान्दै आँखा यस्तो पुग्दै हो होइन।
असुर ग्यास छ,
अघि त पानीको फरानी खायो, अब के हाल्नु, गोली खानु लागेको छ छातीमा हान्यो ड्याङ्ग जाने होइन। शिक्षकले सही घोषणा गरी गर्छ, नगरेदेखि हामीलाई यो पनि ओके छ।
सर पनि शिक्षक हो,
गोली खान तयार छ नि त।
कहाँबाट आउनुभयो? तपाईँ जतिको युवा शिक्षक, शिक्षक भन्ने बित्तिकै शिक्षित हुन्छन्। हेर्नुहोस् त, तपाईँहरू त दम्बका साथ छाती फुल्ल्याएर प्रहरीको अगाडि भिड्नको लागि तयार हुनुभयो।
एकदम एकदम सरकार हामीलाई, हाम्रो शिक्षकलाई सरकारले जस्तो किसिमको व्यवहार गर्छ त्यसको हामी प्रतिकार गर्न तयार।
बच्चालाई धेरै भोक लाग्यो भने कराउँछ, रुन्छ भन्छन्, तपाईँहरू पनि आफूले यही परिस्थितिमा आउनुभयो।
त्यो त सरकारले त्यो कुरो बुझ्नुपर्छ। शिक्षकले 25औं दिनसम्म एकदम शान्तिपूर्वक आन्दोलन गरेको हो र अझै पनि गर्नेछ। आफ्नो मागको लागि हामी सडक छोड्नेवाला छैनौँ। तर 26औं दिनमा आउँदाखेरि केही किसिमले आन्दोलनको चाहिँ मोडा चेन्ज भएकै हो, तर यसमा सरकार संयमित हुनुपर्छ नि त।
अब शिक्षक युवाहरूले चाहिँ कसरी नेतृत्व गर्नुहुन्छ यो आन्दोलनको? भोलिदेखि 26औं दिनमा त यो अवस्था सिर्जना भयो,
अब सर्वोच्च अदालतले जुन किसिमको चाहिँ एउटा आदेश दिएको छ नेपाल जुन सकिसकेको अवस्था छ आजको दिनसम्म, र अब हाम्रो आन्दोलनले चाहिँ शान्तिपूर्वक गरिरहँदा पनि हाम्रो चाहिँ कुनै पनि किसिमले चाहिँ सरकारले हाम्रो माग पुरा गरेन भने हामी अनसनदेखि लिएर हाम्रा चाहिँ नेतृत्व पङ्क्तिले जे किसिमका चाहिँ आन्दोलनका चाहिँ कार्यक्रमहरू तय गर्नुहुन्छ त्यो किसिममा हामी अगाडि बढ्छौँ।
सकिसक्यो, अराजक शैलीहरू मचाउनुहुन्छ,
अराजक शैली पनि हुनसक्छ, यसमा कुनै पनि दुई मत छैन, हुनसक्छ।
शिक्षक भएर नैतिकता दिन्छ।
नैतिकताले नदिए तापनि राज्यले तुरन्त नि त नैतिकता चाहियो नि त। राज्य सरकारले चाहिँ नैतिकता देखाउनु पर्दैन। 25औं दिनसम्म शिक्षकहरूले के यहाँ रहरले बसेका हुन् त? तपाईँहरू आफै भन्नुहोस् न, रहरले त होइन नि त, यो त करले हो।
आजको यो झडप पश्चात समाजमा अब के सन्देश जाला शिक्षकहरूबाट पनि यस्तो भयो भनेर?
शिक्षकहरूबाट भन्दा पनि सरकारबाट चाहिँ जनताहरू त्यसै पनि वितृष्णित छन्। तपाईँहरूले सुनिसक्नु होला, बिच बिचमा नाराहरू जो जमिँदै थिए त्यो नाराहरू जमिनु भनेको नेतृत्व विभिन्न चाहिँ नेपालको ठुला राजनीतिक दलहरूप्रतिको चाहिँ एकदम ठुलो वितृष्णा हो। शिक्षकहरूले पनि यो बुझेका छन्, राजनीतिले विभिन्न किसिमको घुसपेट नगर्दा हुन्छ। हाम्रो शिक्षक आन्दोलन कुनै पनि हालतमा तुइने छैन। र हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूलाई म के भन्न चाहन्छु भने शिक्षकहरूबाट सधैँ हामी कहिले पनि शिक्षकहरू नराम्रो बाटो हिँड्दैनौँ। हामी सधैँ हामी एउटा चाहिँ आदर्श व्यक्ति हो, हामी कहिले पनि नराम्रोको पक्ष हिँड्दैनौँ, सकारात्मक हिँड्छौँ। र आज जुन किसिमले सरकारबाट भएको दमनप्रति घोर भर्सना गर्दछौँ र शिक्षकबाट कुनै पनि किसिमको चाहिँ आन्दोलनमा त्यस्ता चाहिँ नराम्रो कार्यहरू भएका छैनन्, जुन चाहिँ टिट फर ट्याग मात्रै हो।
के भन्नुहुन्छ गृहप्रति र प्रधानमन्त्रीज्यूलाई?
प्रधानमन्त्रीको त कुरा नगरौँ, उहाँ चाहिँ लाज पचेको मान्छे हो होइन, उहाँलाई चाहिँ म उहाँको नाम पनि लिन चाहदिनँ होइन। उहाँलाई र गृहमन्त्रीज्यूलाई पनि म के भन्छु भने यो हाम्रो यता शान्तिपूर्वक आन्दोलनलाई सहयोग गर्नु होला।
हामीले चाहिँ यत्रो 26 दिनसम्म चाहिँ आन्दोलन गरिरहँदा सरकारले चाहिँ हामीलाई एक हिसाबले चाहिँ अपहलित बहिष्कार गर्ने जस्तो एउटा वातावरण बनेपछि हामीले अब यो निषेधाज्ञा तोड्ने भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ। शान्तिपूर्वक कुनै हिंसा नगरिकन अगाडि बढ्ने आन्दोलन सफल पार्ने हाम्रो माग हो र उहाँहरूले अवज्ञा गर्दा चाहिँ हामी अगाडि बढ्ने क्रममा चाहिँ उहाँहरूले लाठीचार्ज गर्नुभयो। त्यो
तपाईँहरू यहाँ एउटा निषेधित क्षेत्रभन्दा अगाडि बढ्न खोज्दा झडप भएको सूचना भएको।
बिल्कुल एकदम एकदम 26 दिनसम्म सह्यौँ होइन त, 26 दिनसम्म सहँदा सहँदा त्यो सहने सीमाको बाँध पनि टुट्यो र हामी संसद भवनसम्मै पुग्ने गरी हामी एउटा बनाएका थियौँ, जुन हामीलाई प्रहरी प्रशासनले अवरोध गर्यो, हाम्रो साथीहरूलाई चाहिँ लाठीचार्ज गर्यो, केही साथीहरू घाइते हुनुहुन्छ। त्यसको हामी घोर भर्त्सना गर्छौँ। नेपाल सरकारलाई यहीँबाट भन्न चाहन्छौँ, नेपाल सरकार मुर्दाबाद। नेपाल सरकार कर्मचारीको पक्षमा छैन, शिक्षक पक्षमा छैन।
अब तपाईँहरूको आन्दोलन कसरी अगाडि बढ्छ त?
हाम्रो आन्दोलन आजलाई चाहिँ अब महासङ्घ अध्यक्षज्यूले भन्नुभएको छ अगाडि नबढिदिनुहोस् र भोलि थप आन्दोलनको कार्यक्रम कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामी निष्कर्षमा पुगेका छौँ। भोलि केही थप त्योभन्दा सशक्त आन्दोलन हामी गर्छौँ भन्ने हामीलाई एउटा निर्णयमा पुगेका छौँ।
धन्यवाद।